सञ्चारकर्मी द्वय ऋषि धमला कि रवि लामिछाने?
ओहो, अब चाहिँ गाह्रो पर्यो। दुवैजनाको विशेषता नै फरक फरक छ नि त, किनभने रवि लामिछानेले अनि उहाँहरूले ल रवि लामिछाने
किन दुवैजना सञ्चारकर्मी हो, दुईजना टेलिभिजनको मालिक हो, दुवैजना कार्यक्रम चलाउनुहुन्छ। रवि लामिछाने, रवि लामिछाने नै छान्नुको कारण चाहिँ
होइन, यस्तो हो, जस्तै कम्पेरिटिभली सोध्नुभयो नि, पत्रकारिताको पनि कुरा पक्ष होला, पत्रकारिताको पनि भनौँ न एउटा बोल्ने तरिका होला, एउटा सोच्ने तरिका होला होइन, त्यसलाई प्रस्तुत गर्ने तरिका होला, विषयवस्तु के के उठाइन्छ भन्ने कुराहरू होला। यो सबै हेर्दाखेरि उहाँहरू दुइटै राम्रै पत्रकार हो, तर त्यही सबै चिज हेर्दाखेरि छान्नै पर्दाखेरि रवि लामिछाने।
छान्नै पर्दा रवि लामिछाने भएका दुईजना उम्मेद्वार मध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
त्यो त अन्याय भयो नि त नि।
होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
र तपाईँकै क्षेत्रका दुई ऱ्यापर, युनिक पोइट कि साकार अधिकारी? यहाँ चाहिँ धर्म सङ्कट परेछ
यो चाहिँ अलिकति किनभने दुइटैको फरक फरक छ तरिका, दुइटै उत्कृष्ट हो।
होइन? पहिला छान्नुहोस् अनि व्याख्या गर्ने।
युनिक
तथापि छान्नै पर्दाखेरि चाहिँ
पोइटको अझै अलिकति फिलोसफी बढी हुन्छ।
राजेन्द्र लिङ्गदेन कि केपी ओली
राजेन्द्र लिङ्गदेनज्यू,
छान्नुको कारण?
अब किनभने उहाँ त्यति साह्रो टेस्टेड हुनुहुन्न, उहाँ अहिले फ्रेस हुनुहुन्छ। उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ अलिकति भनौँ न असल चाहिँ देखिन्छ होइन, बोलीमा असल त, किन उहाँलाई टेस्ट गर्न त बाँकी छ होइन, उहाँ अहिले टेस्ट नहुनु भएको हिसाबले चाहिँ राजेन्द्रजी।
सङ्घीयता सहितको नेपाल कि सङ्घीयता बाहेकको नेपाल?
होइन, प्रदेश नभएकै राम्रो
राजा कि राष्ट्रपति?
होइन, यस्तो राजा पनि राम्रो हो, राष्ट्रपति पनि राम्रो हो होइन, होइन यस्तो यस्तो होइन, व्याख्या नै पहिला गरिदिउँ, किन भन्दाखेरि यस्तो तन्त्र सबै राम्रो हो, तन्त्र जति छन् होइन, राजतन्त्र प्रजातन्त्र सबै राम्रो हुनसक्छ है।
छान्नु न, पहिला छान्नु न, व्याख्या गरौँ न त।
त्यो राम्रो हुनुलाई चाहिँ त्यहाँनिर व्यक्ति राम्रो हुनु पर्यो, त्यहाँनिर जनता पनि त्यही हिसाबले सहकारी हुनु पर्यो। किनभने हाम्रो त जुनसुकै तन्त्र आउँदाखेरि प्रजातन्त्रमा प्रजा भनियो, लोकतन्त्रमा जनता भनियो, मान्छे त त्यही हो नि त। अहिले चाहिँ हामी राष्ट्रपति सिस्टममा छौँ, अहिले लोकतन्त्रमा छौँ भनेपछि यो लोकतन्त्र मानेर त मैले मेयरमा उठेँ होला नि त, लोकतन्त्रलाई त मैले मानिरहेको छु नि त, नभए यो सिस्टमै गलत छ भनेर केमा होइन, यसमा त होइन, यसमा त मैले छानेर के हुन्छ र, मैले छानेर त केही हुने नै होइन नि त।
के त यसमा भोट नहाल्ने? यसमा पनि अघि अघि केशव स्थापित र
क्लियरली सबै कुरा हेर्दाखेरि क्लियरली चाहिँ अहिले चाहिँ नेपालले दुखै पाएको हो होइन, जुनसुकै तन्त्रमा। त्यही भएर मान्छेको सोचाइ चाहिँ परिवर्तन हुनुपर्छ। पहिला सोचमा परिवर्तन आएपछि तन्त्र जुन भए पनि केही फरक पर्दैन। हजुर हजुर हजुर
47 सालमा जन्मिनु भएको तपाईँ भनेपछि त्यो 46 साल अघिको त यहाँले सुन्नु मात्रै भएको होला कथाहरू होइन?
हजुर, हो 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 हो।
46 साल पछिका त देख्नुभयो यहाँले होइन, अहिलेसम्म भोगिरहनु भएको छ। सुनेका कुरा र अहिले भोगेका कुरामा सशक्त मूल्याङ्कन गर्नुपर्दा 46 साल अघिको नेपाल राम्रो रहेछ कि 46 साल पछिको नेपाल राम्रो लागिरहेछ?
होइन, ब्युटीको हिसाबले हेर्ने होइन, एउटा टुरिज्मको पर्सपेक्टिभले हेर्ने हो भने त पहिलाको राम्रो हो होइन। अनि अब अरू धेरै कुरा प्रगति पनि भएको छ, किनभने तपाईँको लोकतन्त्र आएपछि प्रगति नै नभएको होइन, स्थानीय निकायमा प्रगति, किन हामीले आँखाले देखिने कुराहरू सबै स्थानीय सरकारले बनाएको चिज हो नि त, प्रदेशबाट होइन, त्यो स्थानीयबाट आएको। त्यो स्थानीय सरकार केबाट आयो भन्ने कुरा हुन त पहिला पनि थियो होइन, त्यही भएर प्रगति नै नभएको होइन। त्यो बेलाको चाहिँ ब्युटीको हिसाबले त्यो बेला राम्रो हो, तर प्रगति अहिले भएको छ, विकास भयो तर दिगो विकास भएन। विकास चाहिँ जुन बाटोमा जानु पर्थ्यो त्यो बाटोमा नगएर चाहिँ अर्को अर्को बाटोमा गयो
त्यसलाई मैले फ्लिप गरेँ नि त, यसरी भन्छु म अब। पूर्व राजा ज्ञानेन्द्र कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी?
होइन। दुवैजनाको विशेषता एकदमै राम्रो, उहाँ दुवैजनाको एकदमै विशेषता, किनभने राष्ट्रपतिज्यूलाई मैले भेट्दाखेरि पहिला त खासै बोलीचाली उहाँको सुनेको थिइनँ मैले होइन, उहाँलाई भेटेर बोल्दाखेरि उहाँको नलेज होइन, उहाँको एक्सपिरियन्स सुन्दाखेरि धेरै राम्रो राम्रो मिठो कुराहरू गर्नु
सबैको राम्रो हुन्छ। होइन, मलाई के लाग्यो भने नि अहिले तपाईँ स्पष्ट बोल्ने मान्छे यहाँनिर चाहिँ कुरा चपाइरहनु भएको छ क्या, किनभने
होइन, कुरा चपाएको होइन, किनभने भए पो मूल्याङ्कन गर्ने
नि राष्ट्रपतिको जलस्रोत सल्लाहकार भएको कारणले भन्न अप्ठ्यारो भएको
होइन, त्यस्तो होइन, त्यस्तो होइन। फुल फ्लेजमा चाहिँ उहाँहरू दुवैजनाको काम हेर्न पाइएको छैन, त्यही भएर के आधारमा चाहिँ भनौँ न मूल्याङ्कन गर्न।
नछान्ने। ठिक छ। अहिलेका बहुचर्चित अभिनेता द्वय अनमोल केसी कि पल्सा?
अनमोल केसी
अनमोल केसी, त्यही भएर अस्ति एमएलए जोडेर जानु भएको रहेछ होइन?
होइन, ए मेरो हजुर त फिल्म राम्रै छ, राम्रो फिल्म बनेको हो त्यो।
अनमोल केसीलाई छान्नुको कारण या पल्सालाई नछान्नुको कारण?
होइन, अनमोल केसीको धेरै कुराहरू हेर्छु म यसो, जस्तै नेपाली फिल्ममा एउटा स्टारडम भन्ने चिज नै हराएर गइसकेको थियो, नेपाली फिल्मका एक्टरहरूलाई स्टार भनेर चिनिँदैन थियो होइन, तर अनमोल केसीलाई आएपछि चाहिँ एउटा स्टार भनेर आयो होइन।
त्यो मान्छे हुनु र नहुनुले फरक पर्न थाल्यो। त्यो एडमा आउनु होइन, पोस्टरमा आउनु, अनि एक्टिङमा थोरै सुधार गर्नुपर्ने छ। यो अहिलेको नयाँ फिल्ममा सुधार पनि भएको छ, एकदम राम्रो पनि छ भएको भनेको उहाँले चाहिँ बिस्तारै प्रगति गर्दै हुनुहुन्छ, हरेक फिल्मबाट सिकिराख्नु भएको छ होइन, राम्रो भइरहेको छ। त्यही भएर एउटा स्टार क्रिएट गरिदिनु भनेको एउटा मार्केट क्रिएट गरिदिनु हो। उहाँले नेपाली चलचित्रको फिल्म इन्डस्ट्री डिफाइन गरिदिनु भएको छ नि त, एउटा इन्डस्ट्री हो नि त, पैसा पनि त कमाउनु पऱ्यो नि त फिल्मले, फिल्मलाई पैसा कमाउने बाटो देखाइदिनु भनेको चाहिँ राम्रो कुरा।